नमस्कार, शुभ प्रभात। प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा म उद्धवराज भेटवाल। हामी प्राइम संवादमा प्रत्येक दिन राजनीतिक, आर्थिक, सामाजिक विविध विषयमा संवाद गर्ने गर्छौं सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग। आज हामी राजनीतिक क्षेत्रबाट अलि अलग भएर अलि फरक प्रसङ्गमा कुरा गर्न गइरहेका छौँ। जब हामी हवाईजहाज सम्झिन्छौँ कि त हामीले राइट दाजुभाइलाई सम्झिन्छौँ कि त हामीले चढ्ने गरेको जहाजलाई सम्झिन्छौँ। तर आज हामी एउटा यस्तो पात्रसँग कुरा गर्न गइरहेका छौँ जसले अमेरिकामा आफै हवाई जहाज बनाए र उडाए पनि। तिनै नेपाली व्यक्ति प्रमोद रेग्मी आज हामीसँग हुनुहुन्छ। उहाँले कसरी प्लेन बनाउनु भयो, कसरी उडाउनु भयो, एउटा नेपालीले अमेरिकामा गएर प्लेन बनाउनु र उडाउनुसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू र नेपालमा हवाईजहाज निर्माणको सम्भावना के छ र कस्तो गरेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। स्वागत छ प्रमोदजी।
नमस्ते।
तपाईँले कसरी प्लेन बनाउनु भयो? जस्तो हामीलाई प्लेन आज पनि सम्झिँदाखेरिमा हामीले सांस्कृतिक आध्यात्मिक रूपमा सम्झिने हो भने हामीले पुष्प विमानलाई परिकल्पना गर्छौँ कि त राइट दाजुभाइले प्लेन बनाएको इतिहासलाई हामी सम्झिन्छौँ।
हजुर
आज तपाईँ आफैले प्लेन बनाउनु भयो र त्यसलाई उडाउनु पनि भयो एउटा रिस्क लिएर, त्यो कसरी सम्भव भयो सुरुमा त्यो भनिदिनुहोस् न।
हजुर। त्यो कसरी सम्भव छ भन्दाखेरि अब यहाँबाट नेपालको आँखाले हेर्दाखेरि त असम्भव देखिन्छ, किनभने हामी कहाँ त्यस्तो ट्रेडिसन छैन, कसैले गरेका छैनन्, मेटेरियल्सहरूको एभाइलेबिलिटी हुन्छ त्यो केही पनि छैन। तपाईँको आफूले काम गर्दै जाँदाखेरि जुन एउटा सिप ज्ञान चाहिन्छ त्यसको पनि अब नजानेको कुराहरू सोध्ने ठाउँहरू केही पनि छैन यहाँ। हामी कहाँ त्यो सेक्टरमा हामी एकदम जिरो छौँ। तर उहाँ कस्तो छ भने अमेरिकामा एउटा कल्चरै रहेछ क्या। तपाईँको 100 वर्ष अगाडिदेखि राइट दाजुभाइले बनाएर छोडेर जानुभएपछि त्यो राइट दाजुभाइले बनाएको प्लेन त आज त्यही प्लेन त उड्या होइन, त्यसलाई मान्छेले डेभलप गर्दै लान्छन् कि समयअनुसार मोडिफाई अपडेट, हाम्रो जस्तो सेलफोनहरू मोबाइलहरू अपडेट हुन्छ त्यसै गरी अपडेट हुँदै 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 यहाँसम्म आइपुग्यो हो। ठ्याक्कै त्यही नै हो। त्यहाँ अब मान्छेहरूले घरमै प्लेन धेरै मान्छेले बनाउँछन् त्यहाँ, अनि त्यस्ता प्लेनहरू डिजाइन गरिदिने, त्यो प्लेनका पार्ट्सहरू बेच्ने, तपाईँले बनाउन चाह्यो भने हेल्प गर्ने, क्लासेसहरू दिने, कन्सल्टेन्सीहरू दिने, मतलब सल्लाह दिने, त्यस्ता एक्सपर्टहरूको त्यहाँ कस्तो भने ठुलो जमात छ। त्यसले गर्दाखेरि उहाँ सजिलो छ गर्न सम्भव हुनुको कारण मेन नै त्यही हो। अनि उनीहरूको डलरको भ्यालु एकदमै हाई छ। विदेशबाट सामान मगाउन चाह्यो भने विदेशीहरूले रेस्पोन्स पनि त्यस्तै गर्छन्। जस्तो फर इक्जाम्पल मेरो प्लेनको इन्जिन मैले तपाईँको अस्ट्रिया भन्ने देशबाट मगाएको होइन, मैले त्यहाँ अस्ट्रियामा मलाई यस्तो प्लेनको यस्तो इन्जिन चाहियो भन्न त उनीहरूको रेस्पोन्स नै अर्कै आउँछ क्या। उनीहरूले एकदमै तपाईँलाई प्रायोरिटी दिने, कुन ठिक हुन्छ कुन बेठिक हुन्छ सिकाइदिने, त्यो गर्ने किन भन्दा त्यहाँको पैसाको भ्यालुले गर्दाखेरि हो, अथवा त्यहाँ चाहिँ सामान पठाउन सजिलो हुन्छ। जस्तो त्यही कुरो नेपालबाट गऱ्यो भने उनीहरूलाई थाहा छ कि त्यहाँ सामान पठाउन एकदमै दिक्कत छ, यो महिनौँ लाग्छ वर्षौँ लाग्छ, सामान बेच्यो भने पैसा वायर ट्रान्सफरहरूको प्रब्लम होला, अनेक हुन्छ भनेर यहाँ उनीहरूले उता जति प्रायोरिटी यता दिँदैन।
जस्तो हामी अलिकति तपाईँ इलेक्ट्रिकल इन्जिनियर, तपाईँ नेपालबाट अमेरिका पढ्नका लागि जानुभएको थियो, इलेक्ट्रिकल इन्जिनियर होइन?
हजुर हजुर,
तपाईँ इलेक्ट्रिकल इन्जिनियरले प्लेन बनाउने त होइन नि, तपाईँले प्लेन बनाउनका लागि छुट्टै किसिमको क्लास लिनुभयो।
होइन होइन होइन, एकदमै लिनै पर्छ। त्यो कस्तो हुन्छ भने बनाउनुभन्दा अगाडिदेखि नै मैले प्लेन बनाउँछु भनेपछि कुन क्याटेगोरीको कुन डिजाइनको प्लेन बनाउने भनेर सेलेक्ट गरिसकेपछि त्यो चिज नै रजिस्टर गर्नुपर्छ। त्यसलाई भन्छ तपाईँको सिरियल नम्बर। त्यो सिरियल नम्बर रजिस्टर भएपछि अनि जुन कम्पनीबाट मैले पार्ट्सहरू प्याकेज किन्ने हो उनीहरूले चाहिँ अमेरिकाको गभर्मेन्टलाई मेरो पुरा इन्फर्मेसन दिन्छ, यो मान्छे यस्तो हो, यस्तो यस्तो हो, यसले यसो आजदेखि प्लेन बनाउन सुरु गरेको छ भनेर। त्यो एउटा प्याकेज दिएपछि अमेरिकी गभर्मेन्टको र मेरो एक किसिमको नाता बन्छ। म प्लेन बनाउने मान्छे, उनीहरू मलाई अथोराइजेसन दिने मान्छे। अनि त्यो बिल्ड कम्प्लिट नहुन्जेलसम्म सर्टन प्रोसेसहरू छ, अनि हामी बिच त्यो चलिराखेको हुन्छ कि कम्युनिकेसन। अनि बनिसकेपछि I am ready भनेपछि अनि उसले मान्छे पठाएर त्यसलाई थ्रोली इन्सपेक्सन गर्छ। त्यो टाइम जुन छ ड्युरेसन मैले सुरु गरेदेखिको अन्त्य समयको समयमा पनि विभिन्न चरण स्टेजेस भन्छौँ हामी, त्यो स्टेजेसमा चाहिँ उनीहरूले इन्सपेक्टरहरू पठाएर इन्सपेक्सन गर्छ। त्यो प्रत्येक स्टेज चाहिँ पास गर्दै जानुपर्छ। अनि फाइनलमा सबै रेडी भइसकेपछि नि फेरि आएर उनीहरूले चेक गरेर अनि त्यहाँबाट एउटा एयर वर्दिनेस सर्टिफिकेट भन्ने हुन्छ, यो चाहिँ प्लेन उड्न लायक छ, डिजाइन अनुसार बनेको छ भनेर सर्टिफाई गरेपछि बल्ल अरूले डिजाइन गर्ने मैले गर्ने होइन।
त्यो डिजाइन चाहिँ अरू कसैले बनाइ?
त्यो तपाईँको कस्तो हुन्छ भने प्लेन डिजाइन मात्रै गरेर हुँदैन, 10जना मिलेर डिजाइन गरेर त्यसलाई चाहिँ निर्माण गरेर उडाइसकेपछि त्यसलाई 100% प्रुफ गर्नु लागि एटलिस्ट 1000 our उड्या हुनुपर्छ।
अनि बल्ल त्यो डिजाइनको प्लेन चाहिँ अरूले बनाउन पाउँछ। भनेपछि त्यो जुन मैले प्लेन बनाएँ त्यो डिजाइनको प्लेन चाहिँ आजभन्दा 30-40 वर्ष अगाडि कसैले डिजाइन गरेर उडाएर वर्षौँसम्म उडाएर 100% प्रुफ गरेपछि बल्ल त्यसलाई चाहिँ अमेरिकाको गभर्मेन्टले रिकगनाइज गर्छ, this design is good for us भनेर। अनि त्यसपछि मार्केटमा आउने अनि मान्छेहरूले चाहिँ त्यो डिजाइन फलो गर्न पाइन्छ।
जस्तो यो बनाउने सन्दर्भमा जस्तो एउटा हुन्छ तपाईँले पाटपूर्जा ल्याएर त्यसलाई जोडजाड गरेर बनाउने कुराहरू भए, एउटा कुरा भयो त्यसलाई निर्माणै गर्ने।
निकै प्रोसिड्युर छ। हजुर हजुर, बिल्ड र एसेम्ब्लिङ भन्छ त्यसलाई।
तपाईँले बिल्ड गर्नुभयो कि एसेम्ब्लिङ गर्नुभयो?
यो बिल्ड हो। बिल्ड र एसेम्ब्लिङमा के फरक छ भने हजुरले भने जस्तो एसेम्ब्लिङ चाहिँ 100% रेडी पार्टलाई ल्याएर जोड्ने मात्रै हो, त्यसमा खासै विज्ञताको तपाईँको आवश्यक पर्दैन, अब कामहरू त भइहाल्छ। अनि त्यो क्याटेगोरीमा बनायो भने यसको कस्तो छ भने तपाईँ आफैले बनाएको प्लेन जुन बिल्ड हुन्छ, मैले चाहिँ बिल्ड गरे हो, पार्ट्स किन्न पाइन्छ, तर त्यो पार्ट्स चाहिँ सर्टन लिमिटसम्म मात्रै बनिया हुन्छ। घरमा लिएर आएर अझै त्यसलाई सेप साइज दिनुपर्छ क्या, अझै बनाउनुपर्छ, अनि मात्रै जोड्ने हो, पिस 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 गर्दै जोड्दै जानुपर्छ। एसेम्ब्लिङको चाहिँ ढिका ढिकै हुन्छ, ढिका ढिकै हुन्छ, त्यसलाई जोड्ने। एसेम्ब्लिङ र बिल्डिङको चाहिँ फाइदा बेफाइदा चाहिँ तपाईँले एसेम्ब्लिङ गर्नुभयो भने प्लेनमा कस्तो हुन्छ भने तपाईँले प्लेन किन्नु भएको छ, प्लेनको चाहिँ सर्टेन मेन्टेनेन्स रिक्वायर हुन्छ, एभ्री इयर त्यसलाई एनुअल इन्सपेक्सन भन्छन्। त्यो गर्नको लागि एउटा किसिमको मेकानिक हुन्छ, उनीहरूले 7 वर्ष पढाइ हुन्छ र उनीहरू असाध्यै महँगा हुन्छन्। तिनीहरूलाई भन्छ AMP with IE, aircraft mechanic with inspection authorise IA। तिनीहरूलाई चाहिँ एभ्री इयर देखाउनुपर्छ, त्यो असाध्यै महँगो पर्न जान्छ। तपाईँले एसेम्ब्लिङ गऱ्यो भने त्यो अरूलाई देखाउनु पऱ्यो। बिल्ड गर्दाखेरि मैले बिल्ड कम्प्लिट गरेपछि मेरो त्यो सर्टिफिकेट सहित आउँछ कि, अनि मैले आफैले गर्नु पाइन्छ।
ए
फरक चाहिँ त्यो हो, टेक्निकल फरक कोही पनि पर्दैन त्यसको।
भनेको तपाईँले हायर गर्न परेन प्रत्येक वर्ष।
म पाइलट पनि मै, इन्जिनियर पनि, मेकानिक पनि, सबै मै हो।
तपाईँले त्यहाँनिर प्लेन किन्न पर्या भए कति पैसा लाग्थ्यो?
किन्दाखेरि चाहिँ कस्तो हुन्छ भने उनीहरूको सर्टन मोडलहरू हुन्छन्, जस्तो गाडी किन्दाखेरि सुरुको ट्रिम हुन्छ होइन, तपाईँको ग्लास अटोमेटिक चाहिने, नेभिगेसन चाहिने नचाहिने, कत्रो त्यसको ट्रिम हुँदै जान्छ नि, सर्टन ट्रिम किन्न पाइन्छ। आफूले बनायो भने चाहिँ आफ्नो इच्छा अनुसार त्यसलाई कस्टमाइज भन्छन्, मलाई जस्तो मनपर्छ त्यो कस्टमाइजिङ गर्न मिल्छ। मैले किन्दा यस्तो छ, मैले मेरो प्लेनलाई $1.5 लाख लाग्यो बनाउनलाई, त्यो किन्दाखेरि एटलिस्ट 3 टाइम्स लाग्छ त्योभन्दा, त्यसको त लेबर एकदमै हाई छ कि,
भनेको करिबन 4-5 लाख जति।
त्यस्तो पर्छ हजुर।
तपाईँले यो जसरी प्लेन बनाउनु भयो, प्लेन बनाउन सुरुवात गर्दै गर्दाखेरिमा यो अलिकति हामी तपाईँको अनुभवमा आउँछौँ, त्यसपछि हामी फेरि नेपालको सन्दर्भलाई जोड्छौँ। तपाईँले प्लेन बनाउँदै गर्दाखेरिमा तपाईँलाई लागेको थियो कि म प्लेन बनाएर प्लेन उडाउँछु एक दिन भन्ने आत्मविश्वास थियो?
त्यो नभइकन त मैले गरिनँ। यो ओभरनाइट मैले चाहिँ डिसिजन गरेर म भोलिदेखि बनाउँछु भने पनि होइन, त्यसको लागि मैले 7-8 वर्ष त स्टडी नै गरेँ। आफूले आफूलाई mentally, physically, mentally, socially, economically prepare गर्नलाई मलाई 7-8 वर्षै लाग्यो। मैले 2008देखि चाहिँ मोडल प्लेन भन्छौँ है, रिमोटली उडाउने प्लेन सुरु गरेर 8-16मा चाहिँ मैले चाहिँ तपाईँको फुल स्केल बनाउने जुन एउटा आफ्नो मानसिकता तयार भएँ, त्यतिसम्मको लागि मैले धेरै तयारी गरेको छु आफूले आफूलाई। त्यसको लागि धेरै लाग्छ कि तपाईँको पैसा मात्रै होइन कि टाइम होइन। अब टाइम कहाँबाट लिने, फुल टाइम आफ्नो काम हुन्छ, त्यसपछि आफ्नो फ्यामिली हुन्छ, त्यति हुँदा हुँदैन। त्यसको लागि तपाईँको 1400 रेजिस्टर our चाहिने ठाउँमा म पहिलो फर्स्ट बिल्डर भएको हुनाले अलिक बढी टाइम लाग्छ, किनभने विभिन्न किसिमका टुल्सहरू युज गर्नुपर्छ जुन मैले पहिला कहिले देखेकै हुँदैन। अनि त्यसको लागि क्लासहरू पनि भयङ्कर लिनुपर्छ। तपाईँलाई त्यो इन्जिन कम्पनीले त्यसै इन्जिन दिँदैन पैसा हुँदैमा, उनीहरूको सर्टन क्लास हुन्छ। मैले 2 हप्ता कि 2 हप्ताको क्लास ल्याएको छु, अरू अरू स्टेटमा जानुपर्छ। त्यस्ता धेरै कुराहरू छन्, सेमिनारहरू, वर्कसप भन्छन् उहाँ, त्यो वर्कसपमा गएर चाहिँ क्लासहरू एटेन्डेन्ट गरेर पास गर्नुपर्छ। सिट मेटलमा कसरी काम गर्ने, फाइबर ग्लास जस्तो अघि तपाईँले भन्नुभयो, तपाईँ त इलेक्ट्रिकल इन्जिनियर, तपाईँलाई मेकानिकल कसरी थाहा भयो, प्लम्बिङ कसरी थाहा भयो, एरोडाइनामिक कसरी थाहा भयो, त्यो सबै क्लास लिएर पढ्ने हो। अब तपाईँको डिग्री नै त गर्नु पर्दैन, सर्टन लेभलसम्म नलेज हुनुपर्छ हजुर।
तपाईँलाई आवश्यकता परे जति।
त्यो नलेज लिनको लागि वर्कसपहरू मैले धेरै गरेँ, धेरै धेरै स्टेटहरूमा गएर गरेको छु।
जस्तो आजको दिनमा हामी तपाईँसँग किन संवाद गरिरहेछौँ भने तपाईँलाई अमेरिकाको कुनै टेलिभिजनले बोलाएर तपाईँले कसरी प्लेन बनाउनु भयो भनेर त सोध्दैन कसैले, किनभने त्यहाँ त्यो सामान्य भइसक्यो।
सोध्दैन, सोध्दैन, एकदमै सामान्य
तर नेपालमा हामी छौँ र नेपाली टेलिभिजन, तपाईँ नेपाली व्यक्ति भएको कारणले हामीले सोधिरहेछौँ कि हामी एउटा हाम्रो आरएनएसीको जहाज खरिदका लागि हाम्रो ठुलै राज्य संयन्त्र परिचालित हुन्छ, करोडौँ अर्बौँका कुरा आउँछन् त्यहाँ, करोडौँ भ्रष्टाचार हुन्छन् त्यहाँनिर, विभिन्न विषयहरू छन्।
हो, हुन्छ।
नेपालको सन्दर्भमा चाहिँ कसरी प्लेन बनाउन सकिन्छ? नेपालले आफै प्लेनमा आत्मनिर्भर हुन सक्ने सपना देख्न सक्छ?
सकिन्छ, त्यसको लागि स्टार्ट गर्नु पऱ्यो। हामी कहाँ त स्टार्टिङ नै भएको छैन। स्टार्टिङ कहाँबाट हुन्छ भने पोलिसीबाट हुन्छ। पहिला त गभर्मेन्टले पोलिसी बनाइदिनु पऱ्यो, हे मान्छेहरूले प्राइभेट प्लेन बनाउन पाउँछ, प्राइभेट प्लेन राख्न पाउँछ, तपाईँको वर्कसपमा चाहिँ आफ्नो घरमै, त्यो गभर्मेन्टको एउटा हाम्रो जस्तो संविधान जस्तै हो, हरेक चिजको संविधान जस्तै हुन्छ कि एउटा गाइडलाइन हुन्छ, त्यो फलो गर्ने हो। यहाँ केही पनि छैन। अब तपाईँलाई एकदम सानो इक्जाम्पल दिन्छु, त्यो एकदम जोक पनि हो कि त्यो एकजना चितवनमा सरोज प्रजा भन्ने भाइले चाहिँ प्यारामोटर बनाएर उडाउनु भयो। त्यो उडाएको चाहिँ युट्युब भिडियो मैले वहीँ हेरेको थिएँ। उसले प्यारामोटर एकदम 100% रेडी भएर त्यो एउटा खोलाको बगरमा लगेर उडाउँदाखेरि एउटा पुलिसको असै यहाँ देखिन्छ, उसले चाहिँ गएर रोक्छ क्या, हे अथोराइज दिने नदिने भनेर। अनि उसले टेलिफोनमा, सेलफोनमा, मोबाइलमा उसको बोसलाई सोधे सुनिन्छ कि त्यो अडियो भिडियो नै छ, हे हजुर यस्तो मान्छेले उडाउनु लाएर छ, उडाउनु दिने कि नदिने। अनि उसले अर्को उसको बसले उहाँबाट दिए भनेपछि अनि उसले उडाउँछ। अब यहाँ भन्नुहोस्, यो हवाई विज्ञ त्यो पुलिसको असै हो कि सही हो कि यहाँका को हो त? त्यसरी त्यो गभर्मेन्टको कन्ट्रोल केहीमा पनि छैन, गभर्न नै छैन क्या। पहिला त पोलिसीबाट सुरु हुनु पऱ्यो, बल्ल मान्छेले इन्ट्रेस्ट गर्छन्। तपाईँको मैले अहिले यसरी प्लेन बनाएर उडाइसकेपछि सोसल मिडियामा मलाई मान्छेहरूले एकदमै धेरै मान्छेले फलो गरेपछि अब लिङ्क हुँदै गएपछि ए म जस्तो गर्न खोज्ने त दसौँ हजारौँ मान्छे रहेछन् यहाँ, सयौँ रहेछन् ल, एटलिस्ट 100 मान्छेहरूले मलाई भनिसके I want to do that, I am trying how to do this हुन्छ नि। अब हाम्रो नेपालमा केही पनि छैन, तपाईँ पो अमेरिका पुग्नुभयो, सबै कुरो छ, गर्नुभयो, हामी कहाँ केही पनि छैन, मैले गरिरहेको छु भने धेरै मान्छे आयो कि। त्यो किन आएको छैन, हाम्रो प्रतिभाहरू किन फुलेका छैनन्, हामी कहाँ किन वैज्ञानिक नजन्मिया भन्दा प्लेटफर्म नै छैन, तपाईँको पोलिसी नै छैन। अब त्यही भाइले त्यो प्यारामोटर उडाउँदाखेरि त्यो असही हिसाबले हुँदैन भन्दा उसले उडाउनै पाउँदैन थियो। अब नेपालको चाहिँ एभिएसनको चाहिँ अथोराइजेसन दिने मान्छे त्यो असै हो त।
तपाईँले नागरिक प्राधिकरणको बारेमा, हाम्रो नागरिक उड्डयन प्राधिकरण पनि छ नेपालको, सिभिल एभिएसन अथोरिटी, त्यो सँगसँगै तपाईँले यो बिचमा नागरिक उड्डयन मन्त्रीसँग पनि भेटघाट गर्नुभयो, तपाईँले के पाउनुभयो?
हजुर हजुर हजुर
जस्तो रविन्द्र अधिकारीसँग तपाईँले भेटेँ भन्नुभएको थियो अघि होइन, जस्तो उहाँले तपाईँलाई कसरी रिकग्नाइज गर्नुभयो, के बुझ्नु भएछ तपाईँले?
हजुर हजुर। उहाँले अब यही हो, मेरो मिडियाहरूमा आएको इन्टरभ्यूहरू हेर्नुभयो, भिडियोहरू हेरेर उहाँलाई पनि अरू आम नेपालीले जस्तै एक्साइटेसन भयो, यो कसरी गरिरहेको छ, के गरिरहेको छ भनेर बोलाउनु भएको थियो। गएँ म, भेटघाटमा यही कुरा भयो। मैले उहाँलाई त्यही अफर गरेँ, मेरो विज्ञतालाई राष्ट्रले कसरी युज गर्न सक्छ, I'm open भन्ने कुरा गरेपछि उहाँले ठिक छ, म अब मेरो मात्रै उसले डिसिजनले हुँदैन, यहाँ अब सबै कुरा मिल्नुपर्छ, पोलिसी मेकिङबाटै सुरु हुनुपर्ने छ होइन, तपाईँलाई चाहिने हेल्प गरौँला भन्नुभएको छ। अब कस्तो हेल्प, अब मैले के हेल्प गरेँ भने चाहिँ मेरो ज्ञानको चाहिँ देशले फाइदा लिन सक्छ भनेर उहाँलाई ब्रिफिङ गरेँ। अब कसरी लिने भन्ने कुराहरू त उहाँहरूले बिस्तारै गर्नुहोला।
जस्तो अर्को यो प्रसङ्गमा फेरि फर्क्यौँ, जस्तो तपाईँले नेपालका चाहिँ आविष्कार केन्द्र खोल्नलाई को चाहिँ परिकल्पनाकार महावीर पुन, जसले टेक्नोलोजीको सेक्टरमा धेरै नै काम गर्नुभएको छ नेपालमा, उहाँलाई पनि तपाईँले त्यहाँ उडाउनु भयो आफ्नो प्लेनमा होइन?
हजुर एकदमै एकदमै, हजुर
अनि उहाँसँग तपाईँको अहिले डायलगहरू भइरहेको होला नि, कसरी नेपालमा यो क्रिएटिभ काम सुरु गर्न सकिन्छ प्लेन निर्माणको लागि?
एकदम छ। यस्तो छ, महावीर दाई भनेको नेपालमा सबैले रेस्पेक्ट गरेको मान्छे र उहाँले एकदमै योगदान दिएको मान्छे हो कि। त्यति उहाँले जति गर्नुभएको छ त्यतिको 25% मात्रै गभर्मेन्टले गर्न चाहेर उहाँलाई हेल्प गरिदिएको भएदेखि पनि यो हाम्रो नेपालको चाहिँ तपाईँको प्राविधिक सेक्टर एकदमै माथि जान्थ्यो। तर उहाँको कुरा अनुसार उहाँ र सरकार चाहिँ शत्रु जस्तो लाग्यो मलाई। उहाँ सरकारसित लडिरहने, सरकारले उहाँलाई अपोज मात्रै गरिरहने जस्तो सुनिन्छ। अब मैले एक्ज्याक्टली भित्रै पसेर त हेरेको छैन। उहाँले सुरु गर्नुभएको छ, उहाँको इनोभेसन सेन्टरमा विभिन्न किसिमका प्रोजेक्टहरू अनगोइङ छन्। उहाँले ड्रोन प्रोजेक्टहरू गरिरहनु भएको छ, नेपालको लागि आफ्नै माटो सुहाउँदो चाहिँ इलेक्ट्रिकल भेहिकलको परिकल्पना गरेर त्यसको चाहिँ मतलब डिजाइन एन्ड कन्स्ट्रक्सन फेजहरू छ। धेरै प्रोजेक्टहरू उहाँले गरिरहनु भएको छ र उहाँलाई मैले गर्न सक्ने हेल्पहरू थुप्रै छन्। त्यसको लागि हामी चाहिँ कुराहरू भइरहेछ। उहाँसित मेरो अहिले पनि भेटघाट हुन्छ, दुई तिन ठाउँ उहाँले मलाई मान्छेहरू पनि चिनाइदिनु भएको छ। आज पनि मेरो उहाँसँग मिटिङ छ। मेरो विचारमा चाहिँ अब सरकारको तर्फबाट त गर्ने न उहाँहरूको केही पहलै छैन, कुनै सङ्घ संस्थै छैन होइन। जसरी महावीर दाइले गरिरहनु भएको छ उहाँलाई मात्रै अलिकति सरकारी झन्झटबाट मुक्त गरिदिने, अलि सरकारले चाहिँ हेल्प गर्यो भने पनि धेरै कुरो माथि आउँछ। म जस्ता मान्छेहरू गएर उहाँसँग जोडिने हो कि अरू धेरै छन्। तपाईँको ड्रोन नेपालमै बनाउने केटाहरू छन्, गाडी बनाउने केटाहरू छन्, सबै त्यो इन्जिनियरहरू जोडिराखेका छन् कि त्यहीँबाट अनि बिस्तारै माथि आउने हो। उहाँले त विदेश मान्छे पलायन होला भनेर त्यसलाई इङ्गेज गर्नको लागि पनि सर्टेन प्रोजेक्टहरू खोलिदिइरहनु भएको छ, ताकि म जस्तो मान्छे विदेश नजाओस्, यहीँ बसोस्। जो म जस्तो विदेश गइसकेको छ फर्केर यहीँ आओस्, इन्ट्रेस्ट देखाओस्।
तपाईँले पनि नेपाल बसिया भए त प्लेन बनाउन सक्नुहुन्थेन नि,
त्यो त कल्पनै हुँदैन, बनाउन असम्भव छ,
नेपालमा त्यो अवस्था छैन नि त।
असम्भवै छ।
जस्तो महावीर पुनसँग मिलेर सरकारसँग पनि तपाईँले पर्यटन मन्त्रीलाई भेट्नु भएको छ, हामीले अलिकति पोजिटिभ सेन्स राखेर भनौँ न, अलिकति अप्टिमिस्टिक भएर हेर्ने हो भने कुन चाहिँ त्यस्तो किसिमबाट हामी पहल गर्न सक्छौँ ताकि नेपालमा उड्डयनको एउटा इतिहासमा नयाँ खालको कोर्स हामी सुरु गर्न सक्छौँ, प्लेन निर्माण गर्ने के के चिजलाई चाहिँ 1 2 3 के के गर्नुपर्छ?
पहिलो कुरो त पोलिसी नै हो, पोलिसीमै सबै कुरा आउँछ क्या। तपाईँको पोलिसी नै हो प्लेन बनाएर उडाउनु पाउने नपाउने होइन, कुन कुन डिजाइन यो सरकारले रिकगनाइज गर्ने। अब एउटा प्लेन डिजाइन गरेर बनाए यो हाम्रो देशको लागि हुँदैन भनेर माथिबाट भनिदियो भनेपछि उनीहरूको त लिस्ट हुनुपर्छ। मान्छेले यो यो गर्न पाउँछ, यो यो गर्न पाउँदैन, यो यो डिजाइनको बनाउनु पाउँछ, यो यो डिजाइनको बनाउनु पाउँदैन, यतिसम्मको भयो भने हामी अथोराइज दिन्छौँ। अथोराइज पनि चाहियो नि त, अथोरिटी चाहियो। तपाईँको प्लेन बनिसकेपछि एयर वर्दिनेस सर्टिफिकेट भन्ने हुन्छ, त्यो नपाइकन प्लेन उडाउनु पनि पाइँदैन, उडाउनु त परै जाओस्। त्यो यहाँ गर्ने कसले, त्यस्ता खाले मान्छे छन् कि छैनन्, अथवा त्यो पनि विदेशैबाट ल्याउनु पर्यो। त्यस्तो पोलिसी नै हो कि सबैभन्दा मेन कुरा त पोलिसी नै हो। पोलिसी आएपछि काम त हामी जस्तो मान्छेले गर्ने हो, हातमा टुल्स चलाउने हामीले हो होइन। सामान कहाँबाट किनेर ल्याउनुपर्छ भनेर मलाई थाहा हुन्छ, हामी जस्तो मान्छेलाई थाहा हुन्छ कुन सामान किन्ने, कहाँबाट किन्ने, कसरी यहाँ ल्याउने, कस्ता टुल्स चाहिन्छ, त्यो टाइम काम गर्नलाई कस्तो म्यान पावर चाहिन्छ, नभएको म्यान पावरलाई कसरी ट्रेनिङ गराउनुपर्छ भन्ने कुरो जानेको छ मैले। र महावीर पुन दाईसँगै एफिलिएट हुनेहरूले जाने होला होइन, विज्ञहरूले जाने हुन्छ। अब पोलिसी चाहिँ गभर्मेन्टबाट क्लियर आउनु पर्यो।
तपाईँले केही सुझाव दिनुभयो रविन्द्र अधिकारीलाई मन्त्रीलाई भेट्दै गर्दा?
अब मैले एक्ज्याक्ट यही सुझाव भनेर दिँदैन, एकदमै सर्ट भिजिट थियो होइन। अब त्यो त उहाँहरूले गर्न चाहनु भएपछि त्यो मन्त्रीज्यूले नै ल म गर्न चाहन्छु भन्दैमा ओभरनाइट हुने पनि होइन। त्यसको लागि एउटा कमिटी गठन गरेर कस्तो कस्तो गर्ने भनेर एउटा सबैले सहाय सल्लाह दिएर एउटा लेख्नै पर्छ क्या, त्यो त रिटर्नमै आउनु पऱ्यो नि त गभर्मेन्ट पोलिसी त। त्यसको लागि विभिन्न किसिमका विभिन्न अब जस्तो तपाईँको विभिन्न म जस्तो मात्रै नभए होइन, अरू विभिन्न किसिमको विज्ञहरूलाई राखेर एउटा सर्टन मिटिङ गरेर यो गर्ने भनेर कन्क्लुजन निकालेर अनि त्यसैलाई चाहिँ प्रिन्ट आउट गरेर यो हाम्रो गाइडलाइन, यसलाई फलो गर्नुहोस् भन्यो भने सजिलो हुन्छ।
जस्तो म प्रसङ्ग फेरि अलिकति फर्किन्छु तपाईँसँग यो कुरा हुँदाखेरिमा, जस्तो प्लेन तपाईँले बनाउनु भयो, बनाइसकेपछि तपाईँले त्यो त यसै त स्वीकृति पाइँदैन, स्वीकृति पाउनु त्यसका लागि तपाईँको अनि जस्तो टेस्ट तपाईँको फ्लाइटको पनि तपाईँले स्वीकृति पाइसकेपछि तपाईँलाई टेस्ट फ्लाइट गर्न तपाईँले कति समय लगाउनु भयो, त्यसको प्रोभाबिलिटी, त्यसको सम्भाव्यता के हुन्छ, दुर्घटना हुने या सफल हुनेको?
हजुर, पाइँदैन पाइँदैन, यस्तो हुन्छ हो, त्यही हो, त्यही कुराहरू उहाँहरू अमेरिकामा पोलिसीमै लेखिदिएको छ। मैले बनाउनुभन्दा पहिल्यै मलाई थाहा छ कि यो प्लेन कसरी बनाउने, बनाएपछि कहाँ रजिस्टर गर्ने, इभन एड्रेस सुद्धा लेखेर दिएको हुन्छ। जुन फर्म हुन्छ फर्म सुद्धा आउँछ, पहिले बनाउनुभन्दा अगाडि नै प्याकेजमै यो यो फर्म भर्ने भनेर फर्मको प्याकेज एउटा किताबै आउँछ। यो रजिस्ट्रेसनको पोलिसी के हो, कहाँ एप्लाई गर्ने, उनीहरूले के गर्छ, मैले के गर्नुपर्छ, त्यसको तपाईँको यति बाक्लो किताबै छ। त्यसै भयो हुनाले सजिलो हुन्छ कि। अनि तपाईँले टेस्ट फेजको कुरा गर्नुभयो, ल बनाइसकेँ होइन मैले, 100% रेडी भयो। उनीहरूको चाहिँ आइए आएर इन्सपेक्टर आएर चाहिँ तपाईँको इन्सपेक्सन गर्यो, सबै कुरा भइसकेपछि अब उडाउनु पऱ्यो। त्यसमा पनि लेखिदिएको छ तपाईँको जुन मैले बनाएको क्याटेगोरीको प्लेन छ, लाइट स्पोर्ट्स एयरक्राफ्ट, ESLA भन्छौँ हामी, ELSA, तपाईँको एक्सपेरिमेन्टल लाइट स्पोर्ट्स एयरक्राफ्ट, त्यसको चाहिँ टेस्ट पिरियड 5 our. त्योभन्दा अलिकति अर्को क्याटेगोरीमा गयो भने 40 आवर छ। मेरो चाहिँ 5 आवर उनीहरूले दिन्छ, मैले चाहिँ 5 घन्टा उडाएर देखाएपछि त्यो चाहिँ 100% सर्टिफाई हुन्छ। 5 घन्टासम्म चाहिँ टेम्पोररी दिन्छ, त्यसपछि 5 घन्टापछि चाहिँ 100% दिन्छ। त्यसको लागि सर्टन जियोग्राफी दिया हुन्छ, यहाँनिर मात्रै उडाउनु, यदि क्र्यास भयो भने अरूलाई नमार्नु, आफू मात्रै मर्नु भने हो त्यो चाहिँ।
ए
किनभने उनीहरूको सर्टन एरिया हुन्छ कि नन रेसिडेन्टल एरिया, मान्छे नभएको त्यो मरुभूमि टाइपको छ, त्यहाँ लगेर 5 घन्टा उडाएर अनि त्यो उडाउँदाखेरि पनि विभिन्न गेजले काम कस्तो गरेको छ त्यसको छुट्टै हुन्छ, त्यो रेकर्डेड हुन्छ। हाम्रो त्यो ब्ल्याक बक्स भने जस्तै त्यहाँ सबै रेकर्ड हुन्छ।
ब्ल्याक बक्स।
अनि त्यो पिनबाट तानेर कम्प्युटरमा हेर्ने हो, जस्तो आरपिएम कति गइरहेछ, यति आरपिएम हुँदाखेरि कति क्लाइम्ब गर्छ, तपाईँको सिएसटी, तपाईँको के भन्छ सिलिन्डरको टेम्परेचर कति छ, इजिटीको टेम्परेचर कति छ, यस्ता सबै कुराहरू चाहिँ त्यसमा रेकर्ड हुन्छ। त्यो सबै म्याचिङ मिटिङ भएर अनि मैले उनीहरूलाई सबमिट गरेपछि अनि फेरि पर्मानेन्ट आउँछ। अनि त्यो पर्मानेन्ट आएपछि चाहिँ अनि तपाईँको जहाँसुकै जानुहोस्, वर्ल्ड वाइड जाँदा पनि पाइन्छ।
तपाईँको त यो त प्राइभेट प्लेन भयो र तपाईँ पाइलट पनि प्राइभेट पाइलट हुनुभयो।
हजुर, दुइटै प्राइभेट।
तपाईँले यसमा कमर्सियल वा कमर्सियल ढङ्गबाट तपाईँले प्लेन उडाउन पाउनुहुन्न, तर तपाईँले सक्नुहुन्छ, तर त्यो कोर्स तपाईँले लिएर स्वीकृति लिएर जाने हो भने
पाइँदैन, यो कमर्सियल गर्नु पाइँदैन, कमर्सियल हुँदा पनि होइन, त्यो पाइन्छ। यो प्रोसेस यही हो होइन, प्रोसेस यही हो। कमर्सियल भनेपछि ठुलो फेजमा गर्ने भयो, प्राइभेट भनेपछि सानो फेजमा गर्ने, त्यति मात्रै हो फरक।
भनेको प्लेन चलाउने पनि ठुलो बोइङ चलाउने र तपाईँ जस्तो सानसाना प्लेन ट्विन अटर चलाउनेहरूमा पनि त फरक हुन्छ नि।
फरक एकदमै फरक छ। तपाईँको प्रत्येक प्लेन चलाउनलाई सर्टन ट्रेनिङ गर्नुपर्छ। जस्तो हाम्रो फर इक्जाम्पल पहिला नेपालमा बोइङ 757 थियो कर्नाल गर्न लाग्यो भने त्यो चलाउने पाइलटहरूले धेरै वर्ष चलायो होइन, चलाएपछि अहिले चाहिँ उनीहरूले चाहिँ एयरबस किनेको छ 330, त्यो चलाउनलाई हाम्रा यो सबै 20-20 वर्ष उडाएका पाइलटहरू एलिजिबल भएर त्यहाँ एयरबसको कहाँ कता गएर एउटा एटिपीको लाइसेन्स मतलब त्यो जाँच सर्टन जाँच दिएर पास भएपछि मात्रै उहाँहरूले उडाउनु पाएको हो। भन्न खोजेको भने प्रत्येक क्याटेगोरीको आफ्नै किसिमको सर्टिफिकेसन हुन्छ।
भनेको त त्यो त विकास पनि हुँदै जान्छ, नयाँ नयाँ प्रविधिहरू आउँछन्।
हजुर हजुर
जस्तो अमेरिकामा चाहिँ तपाईँले अहिले चाहिँ मजाले तपाईँ आफू आफ्नो काममा त्यो आफ्नै प्लेन उडाएर जानुहुन्छ,
तपाईँको जति मैले प्रक्रिया पुरा गरेँ होइन, अब त्यसपछि त्यो प्लेन 100% फुल्ली सर्टिफाइड अमेरिकामा जहाँ गए पनि पाइन्छ,
अमेरिकाबाट बाहिर चाहिँ जान पाइँदैन?
पाइन्छ, तपाईँको यहीँ पनि ल्याउनु पाइन्छ, यहाँ ल्याएर पनि उडाउनु पाइन्छ।
पाइन्छ।
यसको यिनीहरूको चाहिँ आफ्नै नियम छ, नेपाल हाम्रो देशको आफ्नै नियम छ, अब त्यो पुरा गर्नुपर्छ, पुरा पनि हुन्छ, किनभने त्यो त सर्टिफाइड प्लेन हो। जस्तो तपाईँ कतार एयरलाइन्स यहाँ आउँछ होइन, ए यो त हाम्रो देशमा बन्या होइन, हाम्रो देशमा रजिस्टर छैन, हामी तँलाई उडाउनु दिन्न त भन्न पाइँदैन। उसले त आइकेओको 100% नियम पालना गरेर यहाँ आएको हुन्छ। अब आइकेओ भन्दा त नेपालको ऊ त ठुलो होइन, मान्नै पर्छ, त्यही अन्तर्गत गर्ने।
नेपालले पनि मान्नु पर्यो।
मेरो प्लेन पनि त्यही हो
भनेको तपाईँलाई नेपाल प्लेन तपाईँ उताबाट नेपाल लिएर आउन मन छ कि छैन तपाईँलाई प्लेन?
एकदमै। कसरी छ भन्नुहुन्छ भने यो जब मैले बनाउँदाखेरि चाहिँ यो त अब यस्तो होला भने त मैले कल्पना नै गरेको थिएन। यो त मेरो आफ्नो सोख हो, मलाई प्लेन उडाउने रहर, उडाउनलाई मसँग प्लेन छैन, बनाउनु पायो भने अलिकति आफूले बनाएको चिज उडाउनु एउटा सेटिस्फ्याक्सन पनि हुने, अलिकति कस्ट वाइज पनि सस्तो हुने, त्यसपछि अलिकति कस्तो हुन्छ नि बिल्ड पाइलटको अलिकति रेस्पेक्ट गर्ने तरिका अर्कै छ कि उहाँ अर्काको प्लेन त्यसै उडाउनु र आफूले बनाएको प्लेन उडाउने मान्छेलाई अलिक बढी रेस्पेक्ट गर्छन् त्यो। अनि फेरि म अलिकति नेचुरली मलाई अलिक च्यालेन्जिङ जबहरू चाहिँ म बढी गर्नुपर्ने नेचर भएको हुनाले बनाएँ भनौँ न। त्यसरी बनाइसकेपछि अब यो बनाएपछि मैले युट्युबमा भिडियो हालेँ, एक दुईजना पत्रकार साथीहरू नै थिए मसँग पढेका केटाहरू, उनीहरूले न्युजमा हालेपछि एकदमै फैल्यो। फैलेपछि यति धेरै तपाईँको 1.5 मिलियन भ्युज भएको छ एउटा भिडियोमा, त्यसमा तपाईँको 20,000 त कमेन्ट मात्रै छ। 99.9% कमेन्टमा चाहिँ उहाँहरूले चाहिँ आहा तपाईँले नेपालमा कसैले नगरेको काम गर्नुभयो, यो पहिलो व्यक्ति बन्नुभयो, तपाईँले बनाएको प्लेन त त्यो त 2-4 वर्ष तपाईँले उडाउनु होला, त्यसपछि तपाईँलाई अर्को डिजाइन मन पर्ला यो बेचिदिनु होला, कहीँ जाला, यो त हाम्रो हिस्ट्री हो होइन, हाम्रो नेपालको हिस्ट्री हो, यो त नेपालमै आउनुपर्छ, यसलाई नेपालमै राख्नुपर्छ भन्ने खाले चाहिँ आएपछि अनि मलाई पनि मनमा लाग्यो कि त्यो यहाँ आइदिए हुन्थ्यो, त्यसलाई कसैले पहल गर्दै हुन्थ्यो यहाँ ल्याउनलाई। त्यो त नेपालीले बनाएको पहिलो प्लेन भयो नि त, एटलिस्ट हिस्ट्रीमा पनि बस्ने भयो जस्तो लागेर नेपालमा ल्याउनु पाए हुन्थ्यो जस्तो लाग्छ।
भनेको नेपालमा त्यसलाई तपाईँले उडाएर लिएर आउनका लागि कुनै कठिनाइ छैन।
छैन छैन, त्यो ल्याउने प्रोसेस छ, उडाएर वहीँदेखि ल्याउनु त गाह्रो हुन्छ। त्यो चाहिँ कस्तो भने एसेम्बल र डिसएसेम्बल गर्न मिल्छ, त्यसको विङ्सहरू तुरुन्तै निकाल्न मिल्छ, सबै गरेर कन्टेनरमा हालेर ल्याउनु मिल्छ, उडाएर पनि ल्याउनु मिल्छ, टाइम लाग्छ, अलिकति खतरा पनि हुन्छ,
ए उडाएर चाहिँ के बिचमा चाहिँ ऊ छ कि क्या हो, जस्तो ट्रान्जिटहरू गर्दै लिएर आउनु?
एकदमै गर्नुपर्छ। त्यो प्लेन त तपाईँको 4 घन्टाभन्दा बढी उड्दैन, 4 घन्टामा 400 नटिकल माइल मात्रै उड्छ भने 500 माइल जस्तो हुन्छ होइन, 5 3 8 800 किलोमिटर जस्तो मात्रै उड्छ। त्यो लेग लेग गरेर आउने हो, एकैचोटि यहाँ ठुल्ठुलो प्लेनहरू चाहिँ अब थाउजन्ड्स अफ माइल एकैचोटि उड्छ, त्यो त थोरै थोरै गरेर आउँछ।
जस्तो हामी अन्तिममा छौँ कार्यक्रमको, तपाईँले चाहिँ जस्तो तपाईँको प्लेन बनाएको कुरा गऱ्यौँ हामीले, नेपालको सम्भावनाको कुरा गऱ्यौँ, अन्तिममा नेपालको तपाईँले पोलिसीको कुरा गरिरहनु भएको छ। पोलिसीमा बस्ने मान्छेहरूलाई पनि र अनि इन्ट्रेस्टेड मान्छेहरूलाई पनि जस्तो कसरी यो चिजलाई नेपालमा विकास गर्न सकिन्छ, तपाईँ सुझाव दिनुहोस् न अन्तिममा।
सुझाव अब यस्तो छ, पोलिसीमै आउँछ सबै कुरो, म त त्योभन्दा अरू त केही पनि देख्दिनँ। किनभने जस्तो मैले यहीँ मान्नुहोस्, फर इक्जाम्पल म बनाउन चाहन्छु भनेदेखि अब पहिला सुरु मैले गभर्मेन्टलाई सोध्नु पऱ्यो कुन प्लेन मैले बनाएँ भने तपाईँहरूले मलाई अथोरिटी दिने त बनिसकेपछि उडाउन, पहिलो नम्बर क्वेसनै त्यही आउँछ। त्यसपछि म यो बनाउने भनेर मैले चाहिँ आफ्नो मन बनाउनु पऱ्यो। त्यसपछि पार्ट्स कहाँ पाइन्छ, कसरी ल्याउने भन्ने कुराहरू आउँछ होइन, त्यो त मैले गरौँला। अब पार्ट्स आएपछि तपाईँको पार्ट्स आउन कति टाइम लाग्ने, भन्सारमा कति रोकिने, भन्सारमा कति ट्याक्स लाग्ने, अथवा ट्याक्स फ्री हो कि होइन, त्यो म त पोलिसी नै देख्छु क्या। अब बनाउने ठाउँमा पनि आएर चाहिँ मान्छेहरू दुःख दिने पो हुन् कि, हे तैँले किन बनाउनु लाग्यो, हामीलाई यति पैसाले बनाउनु दिन्न भन्ने खालको पो हो कि। यहाँ त त्यस्तो पनि छ नि त, घर बनाउने ठाउँमा त आएर रोकिदिन्छन् होइन, अनअथोराइज मान्छेहरूले भने प्लेन बनाउने ठाउँमा पनि त्यसो गर्लान्। सानो सानो कुराहरूले पनि छेक्छ कि। अब त्यस्ता कुराहरू नै हो खोलिदिने। अब जो गर्न चाहिरहनु भएको छ उहाँहरू सबैजना मिलेर एउटा आवाज बनाउनु पर्यो। कस्तो भने एकजनाले बोलेर केही हुन्न, ग्रुपमा युनाइट भएपछि त्यसको पावर हुन्छ, युनिटी भएपछि सबैजना मिलेर चाहिँ हामी यस्तो गर्न चाहन्छौँ, हामीलाई चाहिँ अथोरिटी चाहियो भनेर गभर्मेन्टमा दबाब दिएर गभर्मेन्टबाट चाहिँ अथोरिटी लिनुपर्छ पहिला सुरु। विदाउट गभर्मेन्ट अथोरिटी हामी त गर्नै सक्दैनौँ नि। भोलि बनिसकेपछि उडाउनु पाइँदैन। यहाँ बनाएका त छन् नि, यहाँ पनि बनाउने मान्छेहरू छन् हो।
बनाइरहेछन् साना साना प्लेनहरू, ट्रेनेटरहरू त्यो
अब उनीहरूलाई कहाँ गएर अथोरिटी लिने, कसलाई सोध्ने भन्ने केही पनि थाहै छैन कि, किनभने त्यो त पोलिसी नभएर हो नि त। यदि त्यो पोलिसी भइदियो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ प्रमोदजी, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
तपाईँले नेपालमै प्लेन बनाउन सुरु गरेको समाचार छिटै सुन्न पाइयोस्।
म पनि त्यही अपेक्षा गर्छु।
आदरणीय दर्शकहरू, प्राइम संवादमा आज हामीले कुरा गर्यौं प्रमोद रेग्मीसँग, जो अमेरिकामा सन् 1998 देखि अमेरिकामा हुनुहुन्छ र उहाँले 2 वर्ष यता प्लेन निर्माण गर्नुभएको छ र आफैले बनाएको प्लेनलाई स्वीकृति दिलाएर उडाउनु भएको छ र नेपालमा उहाँ यति बेला आउनु भएको सन्दर्भ पारेर मौका पारेर हामीले एउटा नेपालीले संयुक्त राज्य अमेरिकामा गएर प्लेन बनाएको कथा सुन्यौँ र त्यो सँगसँगै नेपालमा पनि यस्ता सम्भावनाहरूलाई कसरी उजागर गर्न सकिन्छ भन्ने विषयमा विमर्श गर्यौँ। आजको प्राइम संवाद यहीँ सकिन्छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।